So welcome to Rebi Nayang Limbu channel होइन। अनि आज चाहिँ हामी खताङ खोला जाँदैछौँ। अब ए खताङ खोला जाँदैछौँ।
खदम खोला।
लाइक सेयर गर्नु पऱ्यो।
नमस्कार, जय मसी तथा स्वागत छ हाम्रो रेबी नयङ ब्लग्समा।
दिदी बहिनी भाइ बहिनीहरू
के के राख्नुभएको छ?
रेबी नयङ लिम्बू। अब चाहिँ हामी फेरि पनि केराबारीको छेउ, केराबारी नै भनौँ न, खदम खोलामा चाहिँ गइरहेछौँ गाइज।
ए, रेबी नयङ लिम्बू च्यानलमा।
हाम्रो भिडियो हेर्दै
सब्सक्राइब गरौँ,
खोइ एउटा कुरा देखाइदिन्छु,
गर्नुहोला।
सब्सक्राइब नगरेको लाइक
भन।
एउटा कुरा देखाइदिन्छु। हेरौँ न, हिजोको यही गएको छैन भने यार। देखिन्छ कि देखिँदैन, तर हेर्नु न
गएको छैन होला, म लग्छु कहाँ?
आम्मा गाडी क्या धुलै धुलो।
किन त
हेर्नुहोस् साथी हो, हामी चाहिँ हिजो चाहिँ प्रकाशपुर गएको थियौँ होइन, अनि त्यहाँदेखि फेरि हाम्रो गाडीहरू सफा गरेको छैन। आज फेरि हामी खदम खोलामा पनि यस्तै धुलो खाइन्छ भन्ने पक्का थाहा थियो है गाइज। अनि त्यही भएर अहिलेसम्म गाडी धोएको पनि छैन है, पुसेको पनि छैन।
इधर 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 यो देख्नु, तपाईँको नाम देखिन्छ।
नाम लेख्यो भने पनि छर्लङ्गै देखिन्छ, त्यस्तो छ हाम्रो पारा भनेको। ढुकुरहरू यता बसेको छ, दुईजना ढुकुरहरू। हजुर।
युट्युबमा हाल्दाखेरि कसरी हाल्नुपर्छ थाहा छ तिमीलाई? सुरु तिमीले प्राइभेटमा राख्नुपर्छ। प्राइभेट राखेपछि 2-3 दिन पछाडि मात्रै पब्लिक गर्नुपर्छ भनेर प्रिन्ट घिनलाग्दो आउँछ क्या।
क्वालिटी राम्रो आउने।
म त त्यस्तो त गर्दिनँ। अहिले चाहिँ हामी बर्खाछी। इस्टुको गाडी चाहिँ हिजो एकदम हामी जाँदा पम्चरै लगेको, यस्तो दोब्रिने गरी कुदायो कि हिजो स्टेफनले गाडी। आमामा के भन्नु र, झ्याम्मै हालेर कहाँ हालिहाल्यो। यस्तो हामी के भन्छ, हावा बिना प्रकाशको कुराएर ल्याएको हो हामी, खतरा हो आमामा। त्यसरी त अचम्मै लागेर आयो मलाई। यो चाहिँ हाम्रो नयाँ भाइ हो है, यो चाहिँ बिसन गुरुङ होइन। खै हात हल्लाइदिएको अनि गुरुङ भन्दाखेरि गयो हावा। यो चाहिँ धरानको बरगाछी भन्छ है यसलाई चाहिँ, बरगाछीमा छौँ हामी चाहिँ अहिले चाहिँ। केराबारी जाँदैछौँ। यो देखिरहनु भएको ठाउँ चाहिँ हामी चाहिँ धरानदेखि केराबारि खदम खोला गइरहेको ठाउँ हो। बाटोमा चाहिँ यस्तो रमाइलो रमाइलो ठाउँहरू छ क्या, अनि यति रमाइलो छ है। अब कसरी भनौँ, हजुरहरूले भिडियोमा देख्दै हुनुहुन्छ है। भिडियोमा त अब कस्तो हुनु र, रियलमा अझ धेरै राम्रो हुन्छ। अनि कति कुराहरू चाहिँ आँखाले देखेको अनुसार चाहिँ क्यामेराले निकाल्न पनि सक्दैन कि। सो गाइज, त्यही भएर हजुरहरूले चाहिँ यो भिडियो चाहिँ अन्तिमसम्म वाच गरिदिनु होला। अनि भिडियोलाई हेरेर लाइक सेयर कमेन्ट चाहिँ प्लिज गरिदिनु होला भन्न चाहन्छु। र हजुरहरूले यो ठाउँमा तपाईँहरू पनि गएर घुम्नुहोला भन्न चाहन्छु।
त्यता हेर्नु है, भिडियो छ ल खाता ल। हजुर ए के हो, अनि म त फेरि यस्तो गरिरहेको थिएँ। ए हेर्नुहोस् साथी हो, हामी चाहिँ खदम खोलाको खोलामा छौँ। यहाँ देख्न सकिन्छ हाम्रो झरनाजी। अनि हामी झरनालाई नै भेट्न गइरहेछौँ। सो गाइज, अनि उता दिदीहरू कहाँ बस्नुपर्ने? हामी चाहिँ खाजा खाने ठाउँ खोज्दा खोज्दा भइरहेछौँ है। अनि खोइ त जुलस ड्रोन उडाउँदैन त, कता पो गयो, ड्रोनै देख्दिनँ। जुलस चाहिँ ड्रोन कुदाउँदै त होइन, उडाउँदै हुनुहुन्छ है। अनि हामी चाहिँ खाजा खाने भनेर जुत्ता छ हो, फेरि अस्ति पनि मान्छे बोकेको थिएँ, अब आज पनि खोला तर्दा मान्छे बोक्नुपर्ने हो कि भनेर। I'm ready. जहिले पनि मैले चाहिँ यस्तो बोकेर हिँड्नुपर्छ, किनभने भिज्यो भने होइन उकी जान्छ। अस्ति नै भिजेर सिलाएको हो। आछु। अनि तर्न छिटो खोला, यहाँबाट तर नटेकिकन त उडेरै आउनुपर्छ साथी यता त। अनि के बोक्नु पर्ने त, बोकेर पो तारिदिन्छु है मान्छेहरूलाई त। आए यो चाहिँ खदम खोला भन्छ है। खदम खोलाको पुल एकदम लामो छ। अनि यहाँ खोला चाहिँ एकदम घट्टे छ। यहाँ चाहिँ हाम्रो दिदीहरू बहिनीहरू रुबेन तल छ। त्यो माथि पुलसम्म पुऱ्याएर ल्याउनु पर्छ ड्रोन। ओ चराहरू उडेको। यो चाहिँ यस्तो दामी यहाँ काँस फुलेको थियो है, तर अहिले काँस छैन, काँसको डन्ठा मात्रै रहेछ। कस्तो अस्ति आउनु भएको थियो भने यस्तो खतरा हुन्थ्यो। सो गाइस, तर पनि एकदम राम्रो छ है, यस्तै भए भने। खाजा खाने कार्यक्रम भइरहेछ। जुलस दादा चाहिँ उता हुनुहुन्छ है, ड्रोन उडाइउडाइ आउँदै हुनुहुन्छ। जोसेफ, स्टेफन, विषम अनि पुल केराबारी यो देखिन्छ। यो देखेको ठाउँ चाहिँ केराबारी है, केराबारीको बजार है। हामीले चाहिँ पहिला केटाकेटीमा चाहिँ केराबारी भन्ने बित्तिकै कति धेरै केरा पाउँछ होला भनेर हाम्रो सोच आउँथ्यो है, तर होइन रहेछ। खुर्सानीमा त खुर्सानी कति धेरै होला भन्थे, तर होइन रहेछ, नाम मात्र रहेछ। पहिला पहिला केही थियो होला, अब त्यो चाहिँ अर्को कुरा हो है, तर हाम्रो दिमागमा चाहिँ ठ्याक्कै सोचिहाल्दाखेरि चाहिँ त्यस्तो लाग्छ कि। अनि त्यस्तै छ। अनि हामी पनि यस्तै हो गाइस, अब कहिले कहिले यसो घुम्नु पाउँदा घुमिन्छ। आफ्नै गफमा व्यस्त हुनुहुन्छ है दाइहरू भाइहरू चाहिँ, केही भन्नु र केही आफ्नै गफमा व्यस्त। यस्तो हेलो हात हेलो गाइजहरू आउँदै हुनुहुन्छ दाइहरू, आउनु होला, खाजा खानुपर्छ अनि जानुपर्छ, रात पऱ्यो। पछाडि हेरौँ सबैजना, पछाडि टाउको घुमाउने अरे उता। हेलो
स्पोन्सर हानिदिउँ न है। है।
हेलो,
स्पोन्सर
मेरो पनि ड्रोन सर्ट आउँदैछ।
अब चाहिँ हाम्रो भ्लग्स ल अब हामी जानुपर्ने छ। फोटो यस्तो त दामी नै देखिन्छ त हौ। ल अब सबैजनालाई टाटा बाई बाई गरौँ है। अब आजलाई यति नै, अर्को त छोटो भिडियो हुन्छ होला। अँध्यारो अँध्यारो आइसक्यो। अब चाहिँ हामी जान्छौँ यहाँबाट। हाम्रो भिडियोलाई हेरेर माया गरिदिनु होला।